सर्वप्रथम त आइरिस स्कुलको पूर्व प्रधानाध्यापकज्यू, त्यसै गरी अहिले प्रधानाध्यापकज्यू र सहायक प्रधानाध्यापक म्याम लगायत उपस्थित सम्पूर्ण अभिभावकप्रति म नमस्कार टक्र्याउन चाहन्छु।
नमस्कार।
र यसरी आज तपाईँहरूले होइन टाइम दिनुभयो, अब हामी एकदम चाहिँ खुसी छौँ। र के छ भनेपछि अब हाम्रो विषय त तपाईँहरूलाई अवगत नै छ। हाम्रो समस्या अब हामी आज मात्रै भेट भएको होइन, हाम्रो पुरानै हाम्रो भेटघाट हो।
हजुर,
सबैभन्दा हाम्रो भनेको अप्टिकल बाटो हो, त्यो बाटो अब नबनिराखेको अवस्था छ। त्यो भइसकेपछि एकदम समस्या, त्यो बाटोले गर्दाखेरि अब यता चाहिँ अब हाम्रो चाहिँ पसर आउनु नसक्ने, अब यहाँदेखि फेरि केटाकेटीहरूलाई त्यहाँसम्म झर्न अलिक समस्या छ।
देखिरहेको
हो कि धेरै टाढा छ।
धेरै टाढा छ, मसिनो छ बच्चा। अनि
त्यो के अब अघि सरले पनि
अब हिँडेर रात जान्छन्, आउँदाखेरि तपाईँको गलेको हुन्छ होइन, खाजा खाँदा 5, 10, आधा घन्टा लाग्छ। अनि होमवर्क लेखाउँदा कि टाइम तपाईँको सिकाउन टाइम पनि त्यति पाएन, निदाइहाल्छ।
त्यहीँ बिरामी बनाउन थाल्छन्, घाममा हिँड्छन्।
अब कुटेर नि हुँदैन,
हो, त्यो त होइन,
भित्र च्याप्टै
अब निदाइहाल्छ नि, पढिरहेको छ एकदम छ।
उनीहरू त धन्न पढिरहेका छन्, उनीहरूले जति आफ्नो 100% दिइरहेका छन् उस्तै नानीहरू पढ्नै मान्दैनन्, गलिएको छ, बेला आफै फ्रेस छैनन्।
अनि आइरहेछ भने खाजा खान्छन्, अनि भोकाको बेला अघाएपछि त्यहाँ निन्द्रा लागिहाल्दो रहेछ।
अनि त्यो हो।
अनि लेखाउँदा लेखाउँदा अनि बिहानै लेखायो, पढ्ने टाइमै हुँदैन, लेख्यो गयो।
अनि अहिले अनि अर्को कुरा के छ भने अब
मेरो चाहिँ यति नै हो, त्यो मोटामोटी चाहिँ होइन।
ठिक छ, अब मोटामोटी कुरा आयो,
त्यो भनेको चाहिँ छँदैछ छलफल भन्ने कुरा चाहिँ पछि गर्दै गरौँ। मेरो भनाइ चाहिँ यति नै, सम्पूर्णलाई नमस्ते, एकदम धन्यवाद।
अन्य केही
वर्षायाममा चाहिँ दाजुले अघि नै भनिसक्नुभयो, नानीहरू केटाकेटीहरू मसिनै छ, माथिबाट भिड चढ्छ होइन, तलबाट जाँदाखेरि ठेलेर एकअर्कालाई ठेलेर ढकेलेर तलतिर खस्ने हो कि भन्ने डर पनि छ।
गाह्रै छ। अब यस्तो हुन त अब त्यो तपाईँको पनि कमजोरी होइन, हाम्रो पनि कमजोरी होइन, त्यो बाटोको कमजोरी हो होइन। अब त्यो बाटो चाहिँ सक्सेस हुन्छ, त्यो टर्निङ बन्छ भने होइन सरहरू।
धेरै कुरासँग जोडिएको छ।
अब यहाँ आउने खालको भेहिकल्स कुन चाहिँ होइन, कुन चाहिँ राम्रो छ यहाँ बच्चाहरू। अब त्यो ठुलो कसै पनि हामी भन्दैनौँ होइन। तपाईँहरूको अब हाम्रो के 8-10 सानो बच्चाहरू छ र तपाईँहरूले चाहिँ यस्तो गर्दा मलाई चाहिँ कस्तो उचित लाग्छ, किनभने यो बाटो बन्यो भने होइन, त्यो सोमबारे खाजा लाइनदेखि सर्लक्क यतिको बच्चा उठाउने खालको चाहिँ ठिक्कसम्म
सानो क्या।
त्यो मेन कुरा गाडीकै, अरू केही अन्य कुरा भेहिकलकै मात्र कुरा भयो है।
हाम्रो अब अन्य कुरामा अब हाम्रो सन्तोषै छ,
समग्र
अरूमा ठिकै नै हाम्रो सन्तोषजनकै छौँ अहिलेसम्म।
पढाइको कुरामा चाहिँ पनि अब ठिकै छ, राम्रै छ।
हाम्रो मन त्यस्तो कुनैमा पनि गुनासो छैन।
अब हामीले पनि मोनिटरिङ गरिराखेका छौँ केटाकेटीलाई, ठिकै छ, अब राम्रै छ पढाइको। अब उमा चाहिँ अहिलेसम्म चाहिँ अब हाम्रो स्कुल राम्रै गरेको छ।
हामीले बाटो नबनेको भए त्यो पनि अब होइन, हामीले इच्छा त्यस्तो गर्नु सक्दैनन् थियौँ होला दाजु होइन।
हो। अब यस्तो छ क्या, हामीले पनि पर्टिकुलरली यहीँको नानीले चाहिँ दुःख पाइराखोस् भन्ने कुरा हामीले पनि सोचेको होइन। नानीहरूको पढाइ सबैको राम्रो छ, अझ उनीहरूलाई भेहिकल सुविधा दियो भने उनीहरूको यो नानीहरूको पढाइ अझ राम्रो हुन्छ भन्ने हाम्रो पनि आश, तपाईँहरूको पनि आश होइन। नानीहरू त्यहाँसम्म छोडिन्छ, गलेर आउँछ, सबै तपाईँ हामी नै छु त। यो अहिले बाइकमा आउँदाखेरि यहाँ हेर्नु न, अहिले हामी बाइकमा आउँदा पनि हामीलाई कति गाह्रो उहाँ टर्निङको कुरा हामी स्कुलमा पनि कुरा गर्छौँ क्या, यो विद्यमान अवस्था छ अहिलेको केसमा चाहिँ।
आइ नपुग्दै निदाउन थाल्छ।
अब त्यो पनि तपाईँहरूले हाम्रै सहजताको लागि त्यहाँनिर बाटो निर्माण भएपछि चाहिँ यो कुरा हामी पनि गर्छौँ, कहिलेदेखि चाहिँ त्यहाँ बाटो बनिन्छ र हामी सबै एकचोटि स्टाफहरू नै त्यो गाडीमै बसेर एकचोटि चाहिँ हामी, किनभने सुरुमा नानीहरूलाई हाल्नुको अगाडि त पुरा हामी पनि ढुक्क आउनु पऱ्यो नि त होइन। अगाडि चाहिँ नानीहरूलाई हाल्ने अनि हामी चाहिँ पछिबाट भन्ने कुरा आउँदैन। हामी एकचोटि त्यो बनिसकेपछि चाहिँ एकचोटि लगभग हामी स्टाफहरू सबै आउँछौँ क्या। हामीलाई पनि त यहाँको यहाँदेखि यहाँसम्म आएको त अन्य अभिभावकहरूले पनि हेरिरहेको हुन्छ नि त, ए ल है गाडी त त्यहाँसम्म त आउनु थालेछ, अरू दुई चारजना नानीहरू होला, अब यति नै मात्र त सीमित हुँदैन नि त होइन।
थप
अब त्यो तपाईँले भने जस्तै अब त्यो त्यहाँनिर लगभग भइसकेपछि त हामी पनि एकचोटि अघि नै मैले भने हामी पनि आउँछौँ क्या, जस्तै कतिको सेफ छ भनेर सुरुमा हामी ट्राई गर्ने अनि मात्रै नानीहरूलाई गराउने हो क्या। हामीले त्यो छ, एकदमै राम्रो कुरा आएको छ तपाईँहरूमा। कस्तो पढाइप्रतिहरू पनि निकै सिन्सियरै हुनुहुन्छ नानीहरू, प्रायः प्रायः सबै नै राम्रै पनि छन् क्या यताको नानीहरू। अझ हामीले चाहिँ त्यो सेवा चाहिँ यहाँसम्म सहज त्यो नानीहरूलाई दिन सकेको केसमा त नानीहरूको पढाइ त्यो टाइम त उनीहरूले पढ्ने टाइम पायो नि त, त्यो हिँडेर आउने टाइम त अगाडि घर आइपुग्छ, खाजासाजा खाइसकेर उनीहरूले होमवर्क सोमवर्क गर्ने, अझ अनि बिहानको टाइम पनि उनीहरूले पायो, गइराख्नु परेन, त्यहाँ गइराख्ने समय त हामी त पढ्नु पायो, त्यो पनि प्लस पोइन्ट छ। र नानीहरूको राम्रो पढाइ हुनु भनेको त हाम्रो स्कुलको गुडविल पनि राम्रो हुनु हो नि त भनेर तपाईँ हाम्रो चाहना थियो।
मौसर बुकमा त।
स्कुल राम्रो, नानीहरू राम्रा छन् भने अरूले पनि भन्छन् ए फल्ना स्कुलको नानीहरू है धेरै राम्राहरू छन् भनेर, त्यो त हाम्रै स्कुलको पनि राम्रो हो नि त। त्यो स्कुल राम्रो हुनु हामी तपाईँहरू सबैको राम्रो हुनु होइन। ठिकै छ, यसपालि चाहिँ बनिसकेपछि हामीलाई खबर गर्नु, हामी सबै सुविधा, हामी दुइटै गाडी लिएर आउँछौँ, दुइटै गाडी लिएर पनि आउँछौँ, फेरि पनि कुरा गरौँ न।
अनि त्यही भनेर लु आउने भएपछि भाडा निर्धारण भनेर तपाईँ हामी नै बसेर तपाईँले के कति गर्दाखेरि तपाईँहरूलाई पनि मार्का नपऱ्यो, हामी पनि मार्का नपऱ्यो होइन। दुईजना
त्यो भाडा विषयमा सबैलाई
ठिक छ दाइ। अनि यस्तो पनि हो दाइ, कस्तो कुरा पनि भने नि सरले सकिहाल्नु कुरा त मेजर कुरो यही छ। हामी पनि अब तपाईँसँग बस्ने भनेपछि छलफल भनेपछि त हामी पनि छलफलमा छौँ कि।
छलफल हामी पनि यही विषयमा खालि यसकै कुरा गरेको छौँ क्या हामी पनि।
अब यसमा त के पनि भन्दाखेरि पहिलो कुरा त के भन्दाखेरि हामी पनि बाटोको सहजीकरण हुँदाखेरि बोक्ताममाथि गाडी ल्याउने भन्ने गर्छौँ है, त्यसमा चाहिँ कुनै हाम्रो पनि दुईमा छैन।
बस हुँदैन भनेर सानो गाडी के
तर अघि हामी एउटा के चाहिँ तत्काल प्र्याक्टिकल्ली पोसिबल चाहिँ छैन भने नि यो एरियाको लागि मात्रै चाहिँ एउटा अब अर्को कुनै एउटा गाडी व्यवस्थापन सानो खालको व्यवस्थापन भन्ने खालको चाहिँ तत्काल हामीसँग पनि प्र्याक्टिकल्ली पोसिबल छैनन्।
हुँदैन।
पछिका दिनका कुराहरू भनेका छँदैछन्। अहिले हामीसँग भएका दुईवटा गाडी छन्, जुन ठुलो गाडी भनेको त पहिले पनि ल्याएर चढिसकेको गाडी र ड्राइभर उहाँ अब आफै अनुभवी पनि उहाँले चलाउने हिसाबले पनि सर त्यो टर्निङमा चाहिँ सफिसियन्ट तरिकाले बाटो अलिकति फिजेको रहने गर्दाखेरि माथि पुग्न सकिन्छ भन्ने खालको कुरा उहाँलाई पनि हामी बारम्बार सोधी पनि राखिरहनु राख्दाखेरि अहिले पनि हामी हेर्दै आयौँ, जालीहरू त मजाले नै उठिराखेको रहेछ, अझै पनि त सम्झाउन अलिकति फिनिसिङमा काम बाँकी छ,
फिलिङ बाँकी रहेछ अब थोरै मात्र
त्यो पूर्ण रूपमा चाहिँ कम्प्लिट भइसकेको छैन, बाँकी नै छ, कामहरू भइराखेको छ।
भइसकेका छैन है। र अब तपाईँहरूलाई पनि लागेको कुरा चाहिँ दाजु कस्तो हो भने चाहिँ नि, यदि मैले फेरि पनि अब हामीले भनिरहँदाखेरि बाटो बनिसके पछाडि पनि गाडी आउला नआउला भन्ने खालको कुराकानी यदि तपाईँहरूलाई त्यही दुखचुक छन् भने के हो भन्दाखेरि गाडी चाहिँ आउँछ।
गाडी चाहिँ
हेर्नुहोस्, किन भन्दाखेरि अघि सरले भनिसक्नुभयो बाटो तपाईँले ल सर बाटो कम्प्लिट छ, हामी आफै बसेर आउँछौँ भने दुइटै गाडी हामी लिएर आउँछौँ। किन हामीले त हाम्रो दुइटा गाडी त अहिले टाइम सेड्युलले चल्नु परिरहेछ होइन। जस्तै यहाँ अहिले सिरवानीबाट पुगिरहँदाखेरि नानीहरूलाई चाहिँ उहाँ एसेम्ब्लीमा पुऱ्याइरहँदाखेरिको समयदेखि लिएर हरेक कुरा छ नि भन्दाखेरि र कुन चाहिँ गाडीलाई चाहिँ यता लाँदा ल्याउँदा व्यवस्थापन गर्दाखेरि सहज हुन्छ भन्ने कुरा हामी पनि गर्छौँ गर्दा त्यसमा तपाईँ निश्चिन्त हुनुहोस्। बाटो बनेर प्र्याक्टिकल्ली गाडी आउन पोसिबल छ, गाडी आउन मिल्छ भने स्कुलको गाडी आउँछ। अब फेरि पनि भन्यो नि, अब प्राकृतिक प्रकोपको कारणले गर्दा अब त्यहाँ हुनै नसक्ने अवस्था भयो भने त हामीले रहर गरेर मात्रै एक दिनलाई ल्याएर हुने भए त एक दिन जसो पनि ल्याउँछन् नि होइन,
ल्यान्डस्लाइड
त्यो त हुँदैन, एक दिनको लागि हुँदैन।
भन्नुहोस् न। एक दिनको लागि त के छ र, अहिले पनि गाडी ल्याउने दायाँमा गएर तलमाथि गर्ला यसो यसो गरेर ल्याउँछ, त्यो होइन।
अब हाम्रो
दीर्घकालीन कुरा हेर्नुपर्छ। हेर्दाखेरि दाइ हामीले भनेको चाहिँ त्यो हिसाबले चाहिँ गाडी बाटो सहजीकरण हुँदाखेरि गाडी आउँछन्, बाटो सुरुमा बनाइसक्न दिनुहोस्। तपाईँहरू पनि लागि पर्नु भइरहेछ, कस्तो गर्नुपर्छ भनेर होइन तपाईँहरूले पनि भनिराख्नु भइरहेछ, बन्छ खबर गरिदिनुहोस्, हामीलाई नै खबर गरिदिनुहोस्, हामी आफै गाडीमा लिएर आउँछौँ। अब हामी नै बसेर हेरौँ गरौँ। अब अन्य
बाटो चाहिँ तपाईँहरूले पनि क्वालिटी चाहिँ अलिकति तपाईँहरूले पनि यसो त्यहाँ चाहिँ गएर निगरानी चाहिँ गर्नुपर्छ। अहिलेको बाटोहरू हेर्नु त तपाईँलाई सबै उक्किँदैछ होइन। अब बाटो बन्दाखेरि पनि गाडी दीर्घकालीन रूपमा आउने भएपछि त बाटो पनि दीर्घकालीन रूपमै खालके बन्ने हुन्छ। अब आज बनेको जस्तै भयो, एक दुई महिनापछि पानी परेपछि फेरि त्यो गयो भने त हामीलाई पनि एक दुई महिना गइयो फेरि गएन भन्नु त अलिकति असहज जस्तै भयो क्या। अब त्यो चाहिँ बाटो बन्दै हुनुहुन्छ, तपाईँहरूले पनि यसो गुणस्तर चाहिँ है राम्रो बनाउनुपर्छ। त्यो किन तपाईँहरू एक दुई यति पढाउनेको लागि मात्र होइन नि त्यो बाटो भनेको, यो सबै टोलको लागि तलतिर जाने मान्छेहरूको लागि पनि हो नि त। ए यहाँ नानीहरू पढाउनेले गरिहाल्छ नि भन्नु खोज्यो भने यो गाउँकै लागि फेरि त्यो चाहिँ नराम्रो भयो। अब त्यहाँ त्यो बाटो बन्दैछ अहिले, बाटो बनाउँदाखेरि तपाईँहरूले पनि यसो गुणस्तर चाहिँ बनिनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिन। सिन्सियर हुन्छौँ भने हाम्रो गाडीहरू भनेको पेसेन्जर बोक्ने गाडी होइन, केटाकेटी बोक्ने गाडी भएकोले हामी डराउनुपर्छ।
होइन, अब केटाकेटी
हाम्रो विद्यार्थीहरू हो किन भन्नु त, किनभने हामीले चाहिँ अब हेलचक्राइ गरेर त्यहाँ हुने, त्यहाँ हेलचक्राइ गर्ने 1% पनि चान्सै छैन। त्यही भएर हामी अलिकति सिन्सियर हुनुपर्छ। त्यही भएर बाटोहरूतिर पनि हामीले तपाईँ हामीले नै ध्यान दिने हो, अरूले आएर ध्यान दिँदैन हो किन भन्नु त हाम्रा नानीहरू चढ्ने हो, हाम्रो गाडी नै कुद्ने हो, तपाईँ हाम्रो गाडी नै कुद्ने हो, तपाईँ हाम्रो नानीहरू नै चढ्ने हो। त्यही भएर बाटोमा चाहिँ अलिकति सिन्सियर भएर चाहिँ लागौँ, अलिकति राम्रै बनाऊँ भन्ने कुरा।
अनि हो त के कति हुने हो?
अब काम चाहिँ भइ नै राखेको छ। अब यो नयाँ वर्षले एक दुई दिन चाहिँ अब त्यो काम त अब हाम्रो गाडी समयमा पनि घुम्छ नि होइन,